रातिको समयसम्म उहाँहरू हुनुहुन्छ। हजुर हजुर,
नेवाट नजानुहोस् हुन्न क्या हो। सब भर्खरका युवा मारिहाले, हामी बाँचेर क्या काम छ? हामी मरे पनि हुन्छ क्या, केही काम छैन। भर्खरका युवक जे माग गरिरहेको छन्, आज 12 पढ्ने बच्चा, दसैँको बेला छ, दसैँको मुख छ, पसल भङ्गी कति बढ्यो, अर्को कति भयो भन्ने थाहा नै। आज उठ्यो जुलुसै छ, भोलि उठ्यो जुलुसै छ। यो नेपालीका छोराछोरी यिनी नेताका बाहिर बाहिर देशमा गएका छन्, आनन्द सुरक्षित साथ बसेका छन्। उही गाउँघरका लाटा गाँडाका छोरा 16 जना आजै मरिसके।
16 जना मरिसके आज, 50 जना गम्भीर घाइते छन्।
बिहान यही बाटोबाट गएको, या बाबु कि केपीलाई बाहिरै निकाल्ने गरेर जाऊ, नतर नजाऊ भनेर मैले पनि बिहान अन्तर्वार्ता दिएको।
हजुर,
यो त अति भयो, अति भयो। देशमा उसले उस्तै गरिब बुद्धले कुल्ली काम पनि पाएका छैनन्। यिनले त मजाले ढुकुटी जम्मा गरेका छन्, छोरा देश विदेशमा पठाएका छन्, पढाएका छन्। यिनले यो गाउँलेले कस्तो राजा भइदिए, राजाले आखिरमा छोडिया मान्छे हुन् राजाले। आज यिनीहरू यति कुर्ची प्यारो काइ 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 एकै दिनमा 15-16 मर्यो भने के
एकै दिनमा 15-16 जना अथवा 62-63, सुन्नु न, 62-63 सालको आन्दोलन 19 दिने जनआन्दोलनमा जम्मा 21 जना मरे।
कि माओवादीको पाला।
यहाँ एकै दिनमा अब 21 नपुग्ला।